नमस्ते नमस्ते। म आज यहाँहरूलाई यो 32 दिन भएको छ यो डिएसआर प्रविधिबाट धान खेती भएको र यहाँनिर चाहिँ अहिले हामी तेस्रो अपडेट लिनका लागि म यहाँ आएको छु। यहाँनिर चाहिँ हर्दिनाथ जातको धान अहिले डिएसआर प्रविधिबाट लगाएको हो र 32औं दिनमा आइपुग्दाखेरि यसको गाँज एकदमै राम्रो देखिएको छ र कतै कतै नउम्रेको थियो र अहिले ग्याप पुरा फिल भइसकेको छ। यहाँनिर चाहिँ हामी देखाउँदैछौँ र यो बिना तपाईँको नर्सरी राखिकन डिएसआर प्रविधि मेसिनबाट चाहिँ धान लगाउँदाखेरि यत्तिको यहाँ चाहिँ देखिएको छ। यो अहिले मधुबन छको सिरकैडामा यहाँनिर चाहिँ टङ्कौलीजीले लगाउनु भएको छ र यहाँनिर चाहिँ अहिले यसमा भर्खरै झारनाशक हानिएको छ र साथसाथै अब यसमा मल हाल्ने काम पनि अगाडि बढ्नेवाला छ। र यहाँनिर चाहिँ हाम्रो किसान हुनुहुन्छ। नमस्कार।
नमस्कार नमस्कार।
यहाँले चाहिँ यो अब यो डिएसआर प्रविधिबाट धान खेती गर्दै गर्दा अब 32औं दिनमा आउँदा यो कस्तो पाउनु भएको छ, थोरै कुरा राखिदिनु न।
होइन, अब यो धान त पहिला सुरुमा नउम्रिँदा निराश बनाएको थियो।
हजुर,
अहिले अब यो एक महिनाको हुँदाखेरि अब यसले अलिअलि हामीले खाली ठाउँमा पुरा गऱ्यौँ। अब म त सुरुदेखि नै यो ढुक्कै छु, तर अहिले त अब हेर्दाखेरि त अब धान हुन्छ भन्ने त देखिसक्यो।
सुरुमा चाहिँ यो के हो कसो हो भन्ने लागेको थियो है,
सुरुमा त्यस्तो लागेको थियो, तापनि छरुवा प्रविधिबाट पनि खेती गर्न सकिन्छ भन्ने म हिसाबले पनि म ढुक्कै थिएँ।
पुगिसक्नु भएको छ।
अब यो वैज्ञानिक हिसाबले हामी आधुनिक हिसाबले गरिराखेका छौँ। अब यो डिएसआर प्रविधि अनुसार त्यसले गर्दाखेरि अब यो मजाले हुन्छ भन्नेमा म छु।
हजुर, ए मल हाल्नु भएको छैन।
मल हालेको छैन, मल हालेपछि आज अब यहाँ आज भोलिमै हाल्नु पर्ला।
ल, अब त यहाँले चाहिँ सिफारिस अनुसारको मल हामी भनिदिन्छौँ, त्यो अनुसारले हाल्नु होला। अरे अब यो मेसिनरी सप्लायर्स हुनुहुन्छ हाम्रो चाहिँ, जसले मेसिनरी सेवा दिनुभएको छ, Gurucharan custom hiring centre Gulariya बर्दियाबाट चाहिँ त्यसका चाहिँ प्रोप्राइटर हुनुहुन्छ। नमस्कार, स्वागत छ है कृषि प्रविधि युट्युब च्यानलमा।
नमस्ते। हजुर सर।
अनि यो धान चाहिँ सुरुमा यहाँनिर चाहिँ सिरकैडामा लगाइरहँदाखेरि यहाँको किसानहरूको कस्तो मनोभावना पाउनु भएको थियो र यहाँले पनि यो धान डिएसआर प्रविधिबाट गरिराख्नु भएको छ र कस्तो कस्तो उत्पादन हुन्छ अलिकति राखिदिनु न कुराहरू।
अब यस्तो हो सर, रोप्ने धान हाम्रो लगभग एक महिनाको त्यो बिउ नै हुन्छ।
हजुर
त्यो हेर्दाखेरि अब त्यसको तुलनामा यसको तुलनामा धेरै फरक हुन्छ।
हजुर
तर यो हाम्रो समय पुगिसकेपछि अलिकति आफ्नो टाइममा पुगिसकेपछि त्यो धान पनि हुन्छ भनेर एउटा किसानमा चाहिँ विश्वास आउँछ।
हजुर,
त्यस्तै हो सर। अब अहिले यो एक महिनाको समथिङ यो धान पुगिसक्यो। अहिले हेर्दाखेरि तपाईँको रोपे बराबर भइसकेछ।
भइसकेछ। हजुर,
अब यसमा चाहिँ मल खादको टप ड्रेसिङ गरियो भने अब यसको उत्पादन पनि रोपाभन्दा कम हुँदैन।
टप ड्रेसिङ गर्नुपर्ने।
कट्ठाको 2 कुइन्टल फल्न चाहिँ फलेकै छ यो।
हजुर,
अब 2 कट्ठाभन्दा हाम्रो रोपेको धान पनि बढी फल्दैन।
एक कट्ठामा लगभग के अरे एक बिघामा कति खर्च आउँछ यो डिएसआर प्रविधिबाट गर्दा?
अब एक बिघामा सर डिएसआर प्रविधिमा खर्च भनेको त हाम्रो छरैको मात्रै हो यसमा। अब जोताइको खर्च छुट्टै हुन्छ। अब जोताइ गर्दाखेरि तपाईँको लगभग 1-2 पटक जोत्दाखेरि अलि राम्रोसँग जोतेर खेत रेडी तयार पार्न पर्छ।
हजुर
अनि त्यो हिलोमा जोत्न पनि पर्दैन, सुक्खामा मात्रै तयार गर्ने हो। जस्तै हामीले हिलोमा जोत्दाखेरि समय हाम्रो 2 घन्टा 3 घन्टा लाग्छ एक बिघालाई।
हजुर,
अनि यो सुक्खामा जोत्दाखेरि हाम्रो त्यही समय आधा लाग्छ। अनि त्यति समय भइसकेपछि तपाईँको अब समयको बचत भयो, उता पैसा बच्यो त्यही अनुसार।
ए हजुर हजुर,
अनि छरैको हाम्रो एक बिघामा बढी लाग्यो भने 1.5 घन्टासम्म लाग्छ छरै, राम्रो प्लोट छ भने एक बिघालाई एक घन्टाको 2400 रुपियाँ लाग्छ।
भनेपछि एक घन्टाको कति लाग्यो? 24, 1.5 घन्टा भनेपछि करिब
3600 4000सम्म, हजुर 4000सम्म चाहिँ जान्छ त्यो हजुर।
3600मा एक बिघा रोप्न सकिन्छ, रोपाइ गर्न सकियो।
अनि त्यति भइसकेपछि तपाईँ
हिले ब्याडमा कति खर्च आउँछ एक बिघामा?
हिले बिहानमा त सर बढी आउँछ, लगभग जोतेकै खर्च हाम्रो 6,000 देखि 7,000सम्म पुग्छ एक बिघालाई।
हजुर, रोपाइको कुरा होला, ब्याड उखालाई।
अनि रोपाइको खर्च लगभग 25,000 देखि 30,000सम्म जान्छ एक बिघालाई।
हजुर हजुर, गर्दाखेरि 45-50 हजार रुपियाँ खर्च आउँछ डिएसआरमा।
जान्छ सर। त्यसमा त डिएसआरमा तपाईँको खर्च भनेको हाम्रो छरेको 4000 अनि खेत जोते तयार गरेको भनेको बढी लाग्यो भने त्यही 4-5 हजार त्यो जान्छ, 10,000सम्म भनौँ।
10,000 भनेपछि अरू व्यवस्थापन गर्दाखेरि 15-20 हजारमा एक बिघामा हुन्छ।
हजुर, बस त्यति हो सर।
उता चाहिँ 45-50 हजार खर्च हुन्छ।
हुन्छ, 50,000 हजुर,
भनेपछि यो प्रविधि चाहिँ लागतको हिसाबले एकदमै राम्रो छ।
एकदमै राम्रो हो सर।
ल, अहिलेको सन्दर्भमा लेबर नपाइने, कामदार नपाइने, मेसिन नपाइने समयमा पानी नपाइने, अब खेतालाहरू नपाइने होइन, बाउसेहरू नपाइने अवस्थामा डिएसआर प्रविधि एकदमै राम्रो छ भन्ने कुरा चाहिँ। ल नमस्कार, आज हामी यहाँनिर चाहिँ मधुबन नगरपालिकामा भइरहेको यो 4 स्थानमा चाहिँ ट्रायल छ, भिज्यो त नि ट्रायल छ।
अब खेतमा यस्तै हो।
र त्यो ट्रायल चाहिँ के कस्तो भइरहेको छ र यसलाई चाहिँ सुरुदेखि अब यो कार्यक्रम ल्याएर यहाँ चाहिँ किसानलाई दिनेदेखि लिएर किसान छनौट गर्नेदेखि लिएर विभिन्न काममा चाहिँ उपस्थित हुनुभएको हाम्रो इरी नेपालबाट चाहिँ आउनुभएको हाम्रो प्राविधिकसँग कुराकानी गर्छौँ र आज के काम भइरहेको छ डिएसआर प्रविधिमा यो 32औं दिनमा भनेर चाहिँ थोरै कुराहरू चाहिँ राखिदिनुहुन्थ्यो कि।
नमस्कार, धन्यवाद। आज 32 दिन भयो, हजुरले नै उल्लेख गर्नुभयो। हामीले यहाँ अनफार्म ट्रायल राखेको लगभग एक महिना पुरा भइसकेको रहेछ। हामीले 5वटा जातमा यो छरुवा प्रविधिमा यी जातहरू कतिको यिनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने किसिमको एउटा छँदैछ। सँगसँगै चाहिँ यो प्रविधि चाहिँ यो ठाउँको लागि कति सुहाउँदो छ अथवा किसान मैत्री छ कि छैन, नाफामूलक छ कि छैन, विभिन्न कुराहरू चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ हामीले मधुबन नगरपालिकासँग चाहिँ समन्वय गरेर यहाँ चारवटा चाहिँ अनफार्म ट्रायल राखेका थियौँ। त्यो मध्ये आज अहिले हामी यो टङ्कजीको अनफार्म ट्रायलमा छौँ। आज हामी विशेष गरिकन चाहिँ यो अर्ली स्टेजको सुरुमा चाहिँ यो जातहरूको चाहिँ के कस्तो पर्फर्मेन्स उनीहरूले देखाइरहेको छन् त, जस्तो यिनीहरूको जरा कस्तो गतिमा बढिरहेका छन्, यिनीहरूमा चाहिँ गाछ कस्तो गतिमा हालिरहेको छ, कोही चाहिँ अब एकदमै स्ट्रेस अब सुक्खा धेरै भएर चाहिँ नउम्रन सकेको छ कि एकदम कोही चाहिँ भिगोरसली चाहिँ ग्रोथ भइरहेको छ कि, त्यो जातहरूको चाहिँ हामीले के गरिरहेको छौँ भने प्रत्येक प्लटबाट चाहिँ 5-5वटा ऱ्यान्डमली स्याम्पल लिएर अनि त्यसको चाहिँ हामी के गर्छौँ, यो डेटा सङ्कलन गर्छौँ। र
अहिले चाहिँ जस्तो स्केल लिनुभएको छ, त्यता हातमा चाहिँ धानको बेर्ना लिनुभएको छ होइन, अनि यहाँ चाहिँ मेजर गरिराख्नु भएको छ है।
हजुर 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 हजुर, जस्तो यो अहिले मैले यो हामी अहिले चैते अहिले दुईटा प्लटको लिइसक्यौँ। जस्तो अहिले चाहिँ रामधानको लियौँ, अहिले हर्दिनाथ 6 को प्लटमा छौँ। हर्दिनाथ 6 को 6 प्लट सकिएर तेस्रो प्लट चैते 5मा छौँ।
हजुर हजुर,
चैते 5कोमा पहिलो नम्बरकोमा स्याम्पलमा मैले लिँदाखेरि त्यसको चाहिँ लगभग 17.5 सेन्टिमिटर जराको लम्बाइ र 39.9 चाहिँ त्यसको मेन सुटको चाहिँ यसको लम्बाइ रहेछ भनेर निकालेँ।
जरा ए हजुर,
अब त्यस्तै अर्को स्याम्पलको लागि पनि मैले यसरी यसको नमुना लिँदै थिएँ।
ए
लिँदै गर्दाखेरि जसो यसको चाहिँ यो ठ्याक्कै यो जरालाई चाहिँ मैले यसो सरलाई यसको माथि राखेर तन्काउँदाखेरि हजुरले पनि देख्न सक्नुहुन्छ। अब यसको चाहिँ लगभग 16.4 16.4 यसको चाहिँ रुट लेन्थ हो।
9 16 16 16 पोइन्ट अच्छा, हजुर हजुर,
जस्तो यसलाई मैले 16.4 देखि अनि त्यसपछि यसको
सुट माथिको जुन बढ्ने भाग छ भन्ने कुरा
सुट यो कतिको बढ्यो त, यो कतिको ग्रोथ भएको छ भन्ने कुरा चाहिँ भन्दाखेरि सबभन्दा लामो यसको पात चाहिँ सर्लक्क यहाँनिर अब स्केल मसँग यो सानो भयो, मैले यसलाई चाहिँ यसरी नोट गरेँ अनि यसैलाई यहाँबाट चाहिँ झर्दाखेरि यो लगभग 9 भनेपछि 30 39.2 भनेपछि यसलाई मैले यहाँनिर 39.2 लेखेँ।
लिँदै हुनुहुन्छ। हजुर, फेरि यता हजुर 2.2
यसरी नै मैले हरेक जातको उसबाट चाहिँ 5वटा डेटा यसरी लिएँ अनि यसको चाहिँ मैले एभरेजिङ गरेर अब यो 15वटा अनफार्म ट्रायल छन् हामीले ओभरअलमा बर्दियामा गरिरहेको, 15वटा मध्ये एउटा ओएफटीमा यसरी 5वटा छन्।
हजुर
सबैको डाटाहरूलाई हामीले एनालिसिस गरेर यो जातको चाहिँ एभरेजमा पर्फर्मेन्स कस्तो छ त भनेर त्यसबाट चाहिँ हामीले रिसर्चको फाइन्डिङ लिन खोजेका छौँ।
पर्फर्मेन्स गरेर चाहिँ पछि त्यो जातलाई चाहिँ यो ठाउँमा उपयुक्त छ भन्ने कुरा
हो, यसले पनि डाटाले नै भ्यालिडेट गर्ने भयो हामीलाई।
डाटाले भ्यालिडेट गर्ने भयो।
किनकि अब सुरुको स्टेजमा हामीले यो छर्ने बेलामा हजुरले सम्झिनु छ भने हामीले सुक्खामा छरेको थियौँ। सुक्खामा छर्दाखेरि बिउ र मल सबै बिउ राखेका थियौँ।
यो मल
त्यो गर्दाखेरि के भयो भने झारको पनि बिउहरू अलरेडी के थियो त हाम्रो जमिनमा थियो।
जमिनमा थियो,
अनि चिस्यान पाउने बित्तिकै के भयो, झार पनि उम्रियो, धानको बिउ पनि उम्रियो।
उम्रियो,
तर तपाईँहरूलाई नै थाहा होला, अब धान र झारको बिउ सँगै पानी पाउँदाखेरि धानको भन्दा झारको जराहरू एकदमै मजबुत हुन्छन्।
झारको मजबुत हुने,
उनीहरूले वरिपरि भएको न्युट्रिएन्टहरू एकदमै छिटो लिएर उनीहरू छिटो माथि आइहाल्छ।
छिटो
त्यस्तो किसिमले हामीले के गर्न खोजेको हो भने अब यो प्रविधिमा सुहाउँदो सुरुको स्टेजमा अलि भिगोरसली मजाले ग्रोथ हुन सक्ने गुण भएको जात छ भने त्यो यो भेराइटीमा अझ सुइटेबल हुन सक्छ भन्ने एउटा त्यो कुराले पनि इन्डिकेट गर्ने हो।
ए
सँगसँगै यो वर्ष चाहिँ यो स्केल डाइरेक्ट परियोजना अन्तर्गत हामीले यो धानबाली कार्यक्रम हर्दिनाथमा छ, नार्क अन्तर्गतको उसमा चाहिँ 124वटा जम्प्लाजमहरू इरी हेडक्वार्टरबाट हामीले चाहिँ उहाँहरूलाई अनुसन्धानको लागि ती कस्ता जातका छन् भने, कस्ता किसिमका छन् भने उनीहरू चाहिँ यो डिएसआर प्रविधिमा सुइटेबल हुने खालको जात पनि नेपालमा उन्मोचन गर्ने किसिमले अनुसन्धान पनि अगाडि बढेको कुरा पनि मैले हजुरलाई सेयर गरेँ।
हर्दिनाथ, हजुर।
अब यस्तै अरू अरू पनि छ। यो जरा हेर्दाखेरि यसमा अरू किसिमको रोग छ कि छैन, जुकाहरू लागेको छ कि छैन, यसले कति गाज हालेको छ, यसको जराको लम्बाइ अनि औसतमा चाहिँ यसको चाहिँ सुटको लम्बाइदेखि लिएर विभिन्न प्यारामिटर्सहरू हामीले अहिले लिन खोजिरहेको
अवस्था समग्रमा हेर्दा अन्य ठाउँमा पनि यहाँले गत साल अथवा अरू सालहरूमा पनि गर्नुभयो होला, यो धानको कस्तो पर्फर्मेन्स देख्नुहुन्छ?
छौँ। यो अब 30 दिनको स्टेजमा यसो हेर्दाखेरि अब अलिकता चाहिँ यो खल्ला खेत पनि भयो, पहिलोचोटि पनि हामीले यहाँ गऱ्यौँ। त्यो हेर्दाखेरि अरू हेर्दाखेरि म चाहिँ सन्तोषजनक नै छ। अब टप ड्रेसिङ यसलाई चाहिँ साइड ड्रेसिङ गर्नुपर्ने बेला भएको छ, यसले चाहिँ मल पाएको छैन।
हो
अलि हजुरले हेर्नु भएको छ भने कहीँ कहीँ यो पहेँलो पहेँलो भएको छ। यो सिँचाइले गर्दा स्ट्रेसले भन्दा पनि यो युरियाको अलिकति यो डाँडो पनि पर्यो होइन।
हजुर,
कहीँ कहीँ चाहिँ टर्निङमा अब सानसानो प्लटहरू भएको कारणले घुम्ने ठाउँमा चाहिँ अब अलिकता लेभल पनि नमिल्या भएर बिउ पनि झर्न सकेन र कहीँ कम चाहिँ बिउ खसेर जर्मिनेट भएको इस्यु पनि भयो र हामीले कम भएको ठाउँमा बढी भएको ठाउँबाट चाहिँ ट्रान्सप्लान्ट गर्ने ग्याप फिलिङको कुरो सजेसन पनि गरेको छ।
ग्याप फिलिङ गरिराख्नु भएको छ।
समग्रमा हेर्दाखेरि यो सेटिस्फ्याक्ट्री पनि छ। अघि मैले किसानहरू दुई तिनजनासँग पनि कुरा गरेँ, उहाँहरू पनि आगामी वर्षमा चाहिँ ए ल हुँदो रहेछ, यो मसिन कहाँ पाउँछ, हामी पनि अर्को वर्ष गर्छौँ भनेर एकदमै उत्साहित भएका छन्।
अर्को वर्ष यहाँ धेरै अहिले हामीले दुईवटा भिडियो पनि राखेका थियौँ, 2 लाख भन्दा बढी क्रस यसको भ्युज गइसकेको छ।
हजुर,
धेरै मान्छेले प्रश्न गर्नुभएको छ कि हामीलाई ल बेला बेलामा चाहिँ अपडेट गर्नु होला भन्नुभएको छ। त्यही अनुरूप मैले पालिकाको तर्फबाट यो अपडेट दिइरहेको छु र धेरै उत्साहित हुनुहुन्छ।
एकदम एकदम यसमा चाहिँ विशेष क्रेडिट चाहिँ हजुरलाई जान्छ। म हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। गत वर्ष पनि हामीले 40 हेक्टरमा 100 जना किसानसँग यसरी डिएसआर कञ्चनपुरमा, कैलालीमा, बाँकेमा, बर्दियामा गऱ्यौँ। तर अब यो एक्सटेन्सन पार्टमा अब यो भन्यो नि यो भिडियोले कति इम्प्याक्ट पार्दो रहेछ, जस्तो 2 लाख मान्छेसम्म पुग्दाखेरि चाहिँ ए ल यस्तो प्रविधि पनि रहेछ। अहिले चाहिँ अब यो लेबरको सर्टेज भएको बेलामा मान्छेले चाहिँ चाहेर पनि खेती गर्न नसकिरहेको बेलामा अनि यो नाफामूलक नभएर मान्छेले छोड्दै गइरहेको बेलामा ल यसो अप्सन रहेछ है भनेर चाहिँ तपाईँले जो उहाँहरूसम्म पुर्याइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ त्यसको लागि।
हस्, धन्यवाद है, एकदमै खुसी लाग्यो।
हस्, thank you.
अब यहाँ काममा हुनुहुन्छ, हामी कामको बावजुद पनि यहाँहरूलाई देखाइरहेका छौँ। डिएसआर प्रविधि एउटा नयाँ हुनसक्छ र हामीले परम्परागत तरिकाले लगाउने धानभन्दा डिएसआर प्रविधि फरक हो। यसलाई चाहिँ ब्याड नराखिकन सिधै चाहिँ मेसिनको सहायताले मल र बिउ राखिन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 12 कट्ठा जमिनमा चाहिँ यहाँ अहिले डिएसआर गरिएको छ र किसानहरू चाहिँ यसरी त्यहाँ चाहिँ नमस्ते नमस्ते हर्दिनाथ हाइब्रिड धान यो डिएसआर प्रविधिबाट लगाइएको हो। यो चाहिँ लगाएको मिति 2082 जेठ महिनाको 22 गते लगाइएको हो। आज चाहिँ असारको 25 गते भनेपछि आज चाहिँ यो धान लगाएको 32 दिन भएको छ। यहाँनिर चाहिँ मेसिनले लगाएको धान डिएसआर प्रविधिबाट एकदमै राम्रो पर्फर्मेन्स देखाएको छ धानले। जहाँ उम्रेको छ साह्रै राम्रो गाँजहरू चाहिँ यसले दिएको छ। एउटै बोटमा चाहिँ तपाईँको करिब करिब गाँजहरू हेर्दाखेरि अत्यन्त राम्रो छ, हेर्न सक्नुहुन्छ।